स्वागत छ साथीहरू फेरि यो श्रृङ्खलामा। आज पनि म तपाईहरु सामु पाठ्यक्रम लिएर उपस्थित भइसके त्रिभुवन विश्वविद्यालय सेवा आयोगको। आज मैले प्राविधिकतर्फ कम्प्युटर अपरेटरको सहायक द्वितीयको पाठ्यक्रम लिएर उपस्थित भइसके। आजको यस श्रृङ्खलालाई म सुरु गर्छु। सुरु गर्नुभन्दा अगाडि च्यानलसँग जोडिनु भएको छैन भने जोडिन सक्नुहुन्छ सब्सक्राइब बटन र बेल आइकन प्रेस गरेर, र तपाई जस्तै तपाईको साथीलाई यो भिडियो आवश्यक पर्न सक्छ, उहाँहरूसँग सेयर गर्न सक्नुहुन्छ तपाईले। नमस्कार, स्वागत छ आयोग जानकारी सबैको हितकारीमा। आउनुस् सुरु गरौँ। व्यवस्था जस अन्तर्गत रहेको छ नेपालको प्राचीनकाल तथा मध्यकालको राजनैतिक, आर्थिक, सामाजिक, सांस्कृतिक र आधुनिक नेपालको इतिहास। यसैगरी दोस्रो बुँदामा रहेको छ नेपालका प्रचलित धर्म, संस्कृति, जनजाति, भाषा, साहित्य र कला रहेको छ भने यसैगरी नेपालको संविधान र यसको विकासक्रम रहेको छ। तीनवटा बुँदा दिएको छ इतिहास, संस्कृति र सामाजिक व्यवस्थाभित्र। र यसैगरी चौथो एकाइमा रहेको छ अन्तर्राष्ट्रिय मामिला तथा अन्तर्राष्ट्रिय सङ्घ संस्था रहेको छ, जस अन्तर्गत दुईवटा बुँदा दिएको छ, जसमा रहेको छ दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्क सदस्य राष्ट्रहरू तथा अन्य मुलुकहरूसँग नेपालको सम्बन्ध। यसैगरी दोस्रोमा रहेको छ संयुक्त राष्ट्र सङ्घ प्रणाली, बहुपक्षीय व्यवस्थापन र नेपाल भनेको छ। यसैगरी पाँचौं एकाइमा हेर्न सक्नुहुन्छ राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक घटना तथा नवीनतम गतिविधिहरू रहेको छ, जसमा एउटा बुँदा दिएको छ राजनैतिक, सामाजिक, सांस्कृतिक, आर्थिक, वैज्ञानिक, खेलकुद, पुस्तक, पुरस्कार, कला, साहित्य र सङ्गीत लगायत महत्त्वपूर्ण व्यक्तित्व तथा विचारकहरू भनेको छ। यसैगरी छैठौँ एकाइमा रहेको छ आर्थिक विकास, जस अन्तर्गत दुईवटा बुँदा दिएको छ नेपालमा विकासका पूर्वाधारहरू, जस अन्तर्गत कृषि, उद्योग, व्यापार, पर्यटन, यातायात, सञ्चार, शिक्षा, स्वास्थ्य र विद्युत रहेको छ भने दोस्रो बुँदा रहेको छ नेपालको विश्वसङ्घको आर्थिक गतिविधिहरू। यसैगरी सातौँ एकाइमा रहेको छ सार्वजनिक प्रशासन र ऐन नियम, जस अन्तर्गत आठवटा बुँदाहरू दिएको छ, जसमा रहेको छ सार्वजनिक प्रशासनका विशेषताहरू, सार्वजनिक सङ्गठन र साङ्गठनिक आधारहरू। यसैगरी दोस्रोमा रहेको छ कर्मचारी प्रशासनका विविध पक्षहरू। यसैगरी तेस्रोमा रहेको छ कार्यालय व्यवस्थापन सम्बन्धी आधारभूत ज्ञान। यसैगरी चौथोमा रहेको छ लेखा र जिन्सी सम्बन्धी आधारभूत ज्ञान। यसैगरी पाँचौँमा रहेको छ त्रिवि ऐन नियम सम्बन्धी रहेको छ। यसैगरी छैठौँमा रहेको छ सार्वजनिक खरिद ऐन नियमावली। यसैगरी सातौँमा रहेको छ शिक्षासँग सम्बन्धित निकाय तथा विभिन्न सङ्घ संस्थाहरू रहेको छ। यसैगरी आठौँमा रहेको छ नेपालको शैक्षिक इतिहास। यी सातवटा बुँदाहरूबाट, मेरो मतलब यी सातवटा एकाइहरूबाट तपाईँहरूलाई 100वटा प्रश्न उपलब्ध हुनेछन्, जसमा यहाँ प्रश्न योजनामा हेर्न सक्नुहुन्छ। 100 प्रश्न एक अङ्क बाल्य दिइनेछ र सबै प्रश्नहरू अनिवार्य छन्। प्रत्येक गलत उत्तरको बापत 0.2 अङ्क घटाइनेछ। सो यो थियो प्रथम पत्रको सिलेबस। अब म द्वितीय पत्रको तपाईँलाई सिलेबस बताउन गइरहेको छु। द्वितीय पत्रको सिलेबस तपाईँले हेर्न सक्नुहुन्छ, जुन पनि 100 पूर्णाङ्ककै छ, 3 घन्टाको। त्यहाँनिर हेर्न सक्नुहुन्छ द्वितीय पत्र भनेर, जसमा सुरुमा रहेको छ कम्प्युटर फन्डामेन्टल्स भनेको छ हैन। कम्प्युटर फन्डामेन्टल्स अन्तर्गत निम्न कुराहरू रहेका छन्, सातवटा बुँदाहरू, जसमा म तपाईँलाई भन्न गइरहेको छु, बताउन गइरहेको छु र तपाईँले पनि हेर्न सक्नुहुन्छ स्क्रिनमा। सुरुमा रहेको छ कम्प्युटर जसको definition, history, generation, characteristics, types and application, जस अन्तर्गत रहेको छ overview of computer system, data and data processing, hardware, definition of hardware रहेको छ। यसै गरी इनपुट युनिट अन्तर्गत किबोर्ड, माउस, स्क्यानर एटसेट्रा, अनि सिपियु अन्तर्गत एर्थमेटिक लजिक युनिट ALU भन्छ। यसै गरी control unit CU, memory unit MU र यसै गरी आउटपुट युनिट अन्तर्गत मोनिटर, प्रिन्टर एटसेट्रा र स्टोरेज डिभाइसेस अन्तर्गत primary and auxiliary memory, floppy disk, hard disk, compact disc, यसै गरी DVD, flash disk etcetera रहेको छ। र अदर्समा network card, modem, sound card etcetera. र यसै गरी सफ्टवेयर अन्तर्गत definition and types of software, programming language, liveware, firmware and cache memory रहेको छ। यी शीर्षकहरू अन्तर्गत निम्न कुराहरू रहेका छन्। 1.1मा setting and protection of computer room and computer, यसै गरी 1.2मा रहेको छ concept of computer related threats, जसमा virus, worms, trojan, phishing etcetera, remedies and protection भनेको छ। यसै गरी 1.3मा रहेको छ कन्सेप्ट अफ मल्टिमिडिया रहेको छ। यसै गरी 1.4मा फाइल म्यानेजमेन्ट बेसिक, जस अन्तर्गत physical structure of the disk, यसै गरी concept of file and folder, यसै गरी wild cards and path name, यसै गरी type of files and file extensions रहेको छ। यसै गरी 1.5मा कम्प्युटर नेटवर्किङ, जस अन्तर्गत introduction to networking, types of network, LAN, MAN, WAN etcetera. यसै गरी concept of email, internet, extranet, intranet, world wide web, WWW। यसै गरी familiarity with internet browsers, for example Internet Explorer, Firefox, Opera, Safari, Google Chrome etcetera रहेको छ। यसै गरी 1.6मा रहेको छ introduction to ASCII and Unicode standards रहेको छ। यसै गरी 1.7मा इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट 2008 भनेको छ। सो यी बुँदाहरू चाहिँ कम्प्युटर फन्डामेन्टल्स अन्तर्गत पर्यो। सो यसै गरी युनिट 2 अन्तर्गत हेर्छौँ हामी। युनिट 2 अन्तर्गत अपरेटिङ सिस्टम रहेको छ, जस अन्तर्गत रहेको छ पाँचवटा बुँदाहरू, जसमा रहेको छ इन्ट्रोडक्सन टु अपरेटिङ सिस्टम, यसै गरी टाइप्स अफ अपरेटिङ सिस्टम, यसै गरी फङ्सन्स अफ अपरेटिङ सिस्टम्स रहेको छ। यसै गरी 2.4मा कमान्ड लाइन अपरेसन, जसमा for example copy command, move command, command to view and set different file attributes etcetera. यसै गरी 2.5मा रहेको छ विन्डोज, जस अन्तर्गत introduction to GUI, introduction of Windows operating system, यसै गरी बेसिक विन्डोज एलिमेन्ट्स, जस अन्तर्गत desktop, task bar, my computer, recycle bin etcetera, starting and shutting down Windows, यसै गरी file management with Windows Explorer, यसै गरी विन्डोज एप्लिकेसन्स अन्तर्गत for example control panel, character map, paint etcetera, finding files of folders and saving the results, यसै गरी starting a program by command line operation, यसै गरी चेन्जिङ विन्डोज सेटिङ्स, यसै गरी adding, removing programs, clearing the contents of document menu, यसै गरी कस्टमाइजिङ the task bar, यसै गरी control panel items, creating shortcuts icons on desktop, यसै गरी सिस्टम टुल्स अन्तर्गत disk scanning, disk defragmenter, backup, restore, format, यी कुराहरू युनिट 2 अन्तर्गत छन् भने युनिट 3मा वर्ड प्रोसेसिङ भनेर हामी हेर्न सक्छौँ, जस अन्तर्गत तीनवटा बुँदाहरू अन्तर्गत डिटेल दिएको छ, जसमा 3.1मा रहेको छ कन्सेप्ट अफ वर्ड प्रोसेसिङ, यसै गरी 2मा रहेको छ टाइप्स अफ वर्ड प्रोसेसिङ, यसै गरी 3मा रहेको छ इन्ट्रोडक्सन टु वर्ड प्रोसेसर, जस अन्तर्गत रहेको छ creating, saving and opening the documents, elements of word processing environment, जस अन्तर्गत menu, toolbar, status bar, rulers, scroll bar etcetera. यसै गरी copying, moving, deleting and formatting text, formatting text अन्तर्गत font size, color, alignment, line and paragraph spacing, यसै गरी finding and replacing text, familiar with Devanagari fonts, creating list with bullets and numbering, यसै गरी creating and manipulating tables, borders and shading, use of indentation and tab setting, creating newspaper style documents using column, inserting header, footer, footnotes and notes, यसै गरी page numbers, file, page break, section break, graphics, pictures, charts, word art, symbols and organization chart, opening and saving different types of document, यसै गरी चेन्जिङ डिफल्ट सेटिङ, यसै गरी मेल मर्ज, अटो करेक्ट, यसै गरी spelling and grammar checking and thesaurus, यसै गरी सेक्युरिटी टेक्निक अफ डकुमेन्ट्स, यसै गरी setting page layout, previewing and printing documents रहेको छ। युनिट 3 अन्तर्गत वर्ड प्रोसेसिङ अन्तर्गत यी कुराहरू परे। यसै गरी युनिट 4 अन्तर्गत रहेको छ इलेक्ट्रोनिक स्प्रेडसिट, जस अन्तर्गत निम्न कुराहरू रहेका छन् चारवटा बुँदा, जसमा रहेको छ 4.1मा कन्सेप्ट अफ इलेक्ट्रोनिक स्प्रेडसिट, यसै गरी 4.2मा रहेको छ टाइप्स अफ इलेक्ट्रोनिक स्प्रेडसिट, यसै गरी 4.3मा रहेको छ organisation of electronic spreadsheet application, जसमा cells, rows, Columns, worksheet, workbook and workspace रहेको छ भने 4.4मा रहेको छ इन्ट्रोडक्सन टु स्प्रेडसिट एप्लिकेसन, जसमा creating, opening and saving workbook, elements of electronic spreadsheet environment, जसमा menu, toolbars, status bar, rulers, scroll bars etcetera रहेको छ भने यसै गरी editing, copying, moving, deleting cell contents, यसै गरी फ्यामिलियर विथ देवनागरी फोन्ट्स, यसै गरी फर्मेटिङ सेल्स, जसमा font, border, pattern, alignment, number and protection रहेको छ, यसै गरी formatting rows, column and sheets, यसै गरी using formula, relative cell and absolute cell reference रहेको छ। यी कुराहरू चारवटा बुँदाहरू चाहिँ इलेक्ट्रोनिक स्प्रेडसिट अन्तर्गत पर्यो। सो प्रश्न योजनामा तपाईँले हेर्न सक्नुहुन्छ 10वटा प्रश्न 10 अङ्कको भारले सोधिनेछ। सबै प्रश्न अनिवार्य छन्। यी सबै खण्डबाट प्रतिनिधित्व हुने गरी प्रश्नहरू सोधिनेछ भनेको छ। सो यो थियो सहायक कम्प्युटर द्वितीयको पाठ्यक्रम। साथीहरू, भिडियो कस्तो लाग्यो? भिडियो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला र आगामी भिडियो कस्तो हुनुपर्छ त्यसमाथि पनि सल्लाह सुझाव दिनुहोला। र अहिलेसम्म च्यानल हेरिराख्नु भएको छ र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्नुहोस् र बेल आइकन प्रेस गर्नुहोस् र साथीहरूसँग यो भिडियोलाई सेयर गर्नुहोस् भन्दै आजको यस बसाइबाट बिदा हुन चाहन्छु। भेटौँला नेक्स्ट जानकारीमूलक भिडियोमा। बाई बाई, नमस्कार, फेरि भेटौँला।